नमस्कार, म बबिता मादेन यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। सन् 1986 गोर्खाल्यान्ड आन्दोलनको इतिहासमा कहिले नमेटिने एउटा साल। 1986ले बालेको जातीय आन्दोलनको तीव्र आगोलाई 22 अगस्त 1988को त्रिपक्षीय सम्झौताले साम्य पार्ने कार्य भएको थियो र त्यही वर्षलाई स्मरण गर्दै प्रस्तुत छ यो रिपोर्ट। त्यसो त 1986को आन्दोलन अघि पनि भारतीय गोर्खाहरू, विशेष गरेर दार्जिलिङ पहाडी क्षेत्रमा बसोबासो गर्ने गोर्खाहरूले आफ्नो अधिकारप्रति सचेत बन्दै आत्मनिर्णयका आवाजहरू एकबद्ध गर्न थालिसकेका थिए। बङ्गालमा गोर्खाहरू सदैव अवहेलित हुनेछ, यसैले छुट्टै स्वायत्त शासनको व्यवस्था गर्नुपर्छ भन्ने सोचहरू अघिबाटै सचेत वर्गको मन मस्तिष्कमा बीजारोपण हुन थालिसकेको थियो। भनिन्छ, गोर्खाहरूले आफ्नो अलग स्वशासनको माग 1907देखि नै उठाउँदै आइरहेको छ। सन् 1917मा हिलमेन एसोसिएसनले तत्कालीन बङ्गाल सरकारलाई एक मेमोरेन्डम चढाएर यस क्षेत्रको अलग प्रशासनिक व्यवस्थाको माग गरेका थिए। यसरी नै 1929मा फेरि हिलमेन एसोसिएसनले साइमन कमिसन समक्ष पुनः यस मुद्दालाई दोहोर्याएका थिए। भारत आजादीकै समय पनि पण्डित जवाहरलाल नेहरूको अन्तरिम सरकारको शासनकालमा दार्जिलिङ अनि सिलगढीलाई मिलाएर एक अलग राज्य गोर्खास्तान बनाउने माग पनि गरिएको थियो। सन् 1955मा अखिल भारतीय गोर्खा लिगले तत्कालीन प्रधानमन्त्री नेहरूलाई एक ज्ञापन सुम्पिएर पश्चिम बङ्गालबाट अलग हुने माग पनि गरेका थिए। र यसै वर्ष जिल्ला मजदुर सङ्घका अध्यक्ष दौलत दास बोखिमले राज्य पुनर्गठन समितिलाई एक ज्ञापन सुम्पिएर दार्जिलिङ, जलपाइगुडी अनि कुचबिहारलाई मिलाएर एक अलग राज्य बनाउने माग पनि गरेका थिए। र यसरी नै समय समयमा गोर्खाहरूले आफ्नो आजादीका आवाजहरूलाई बुलन्द गरि नै रह्यो, तर देशको एक कुनाका प्रान्तवासीले उठाएका आवाजहरू कहीँ पुग्नै सकेन। पुग्न पनि कसरी सक्थ्यो? त्यस्ताका व्यवस्थापन, गरिबी रेखाले थिचिएका आम जनता, ब्रिटिस भारतीय शासकहरूको हैकमवाद, जातीय उन्मुक्तिको मार्गमा हिँड्ने शक्तिशाली सङ्गठनहरूको अभाव आदि आदि यस्ता विषयहरू विद्यमान जो थियो। यस्तै अवस्थामा अचानक देवदूत बनेर अवतरण भएका स्वर्गीय घिसिङको पर्दापण गोर्खे राजनैतिक इतिहासकै टर्निङ पोइन्ट हो भन्दा गलत हुने छैन। भविष्यले जब पनि गोर्खाल्यान्ड आन्दोलनका इतिहास पल्टाउँछ अथवा भविष्यले कोर्ने इतिहासको पाण्डुलिपिहरूमा घिसिङको नाम उल्लेख नगरी त्यो पूर्ण हुने छैन। सुवास घिसिङले देशलाई दार्जिलिङमुखी बनाएर थालेको आन्दोलनले लडाकु गोर्खाहरूलाई विश्वमा चिनाए। घिसिङ ती पहिलो व्यक्ति थिए जसले गोर्खे जनजीवनमा चेतना भर्दै अधिकारको निम्ति लड्न सिकाए अनि स्वाभिमानले जिन्दगी बाँच्नुको महत्त्व सम्झाए। गोर्खाहरू आफ्नो अधिकारको निम्ति मर्नु अनि मार्नु पछि हट्दैन भन्ने हौसला दिँदै आन्दोलनलाई हिंसात्मक रूप दिए। 40 दिनको बन्दले इतिहास रच्यो। कैयौँ मानिसहरू घरविहीन बने, कैयौँ अनाथ बने। 1200 शहीदहरूको रगतले पहाड रक्ताम्य बन्यो। देशमा हलचल मचियो। आजादीका आन्दोलन पछिको सम्भवत यो नै विराट आन्दोलन थियो जसलाई टेलिभिजन मार्फत देशले प्रत्यक्ष आफ्नो आँखाले हेरे। ठुला ठुला कलमकारहरूले आन्दोलनबारे भक्कु कलम चलाए। राष्ट्रिय समाचार पत्रहरूमा गोर्खाल्यान्ड आन्दोलनको खबरहरू हेडलाइनमा आउँथ्यो। यहाँसम्म कि अन्तर्राष्ट्रिय समाचार संस्थान बीबीसीले पनि दैनिक रूपमा दार्जिलिङको गतिविधिबारे प्रसारण गर्ने गर्दथ्यो। आन्दोलनका चरमतालाई ध्यानमा राख्दै सरकारलाई झुक्न कर लाग्यो। वार्ताद्वारा सम्झौताका पहलहरू खोजिन थाले। यस्तैमा सन् 1988 22 अगस्तको दिन त्रिपक्षीय सम्झौतामा हस्ताक्षर गरियो। भारत सरकारको तर्फबाट केन्द्रीय गृह सचिव सीजी सोमेह, राज्य सरकारको पक्षबाट राज्य सचिव आरएन सेनगुप्त अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुप्रिमो स्वर्गीय सुवास घिसिङले उक्त सम्झौता पत्रमा हस्ताक्षर गरे। साथसाथै उक्त सम्झौता पत्रमा तत्कालीन केन्द्रीय गृहमन्त्री बुटा सिंह अनि बङ्गालका तत्कालीन मुख्यमन्त्री ज्योति बसुले पनि हस्ताक्षर गरेका थिए। यसरी त्रिपक्षीय सम्झौता अनुरूप पहाडको निम्ति दार्जिलिङ गोर्खा पार्वत्य परिषद नामक स्वायत्त निकाय अस्तित्वमा आयो। जीवन अस्तव्यस्त भइसकेको थियो, स्थिति नियन्त्रणदेखि बाहिर पुगेका थिए र यो अवस्थामा आन्दोलनलाई कुनै एउटा मोडमा छोडिदिनु हुन सक्छ त्यो समयको माग थियो, तर जुन उद्देश्य बोकेर आन्दोलन थालिएको थियो त्यो अधुरो रह्यो। यसरी आन्दोलन त रोकियो, तर पहाड भने फेरि व्यवस्थित बन्न सकेन। निसन्देह स्वर्गीय घिसिङले सुरु गरेको आन्दोलन नै गोर्खा जातिको पहिलो उन्मुक्तिको आन्दोलन थियो।
उनले दार्जिलिङलाई विश्वमा चम्काए, तर जनताको आँखामा आफूले देखाएको सपना भने पूरा गर्न असफल बने। जनताको सपनाले असामयिक दम तोड्नु नै छुट्टै राज्य दाबीको सबैभन्दा कमजोर कडी पनि थियो। गर्भावस्थामा रहेको चेतना आन्दोलन अवधि नै विकसित भएर परिपक्व भइसकेको थियो। यसैले पहाडले प्रशासनिक व्यवस्था हत्याए तापनि राज्यविहीन माटो प्रेमीहरूको मनभित्र उठेको ज्वाला भने निभ्न सकेको थिएन। सबैभन्दा मुख्य कुरा त क्रान्तिका बिउ रोप्ने शासकले त्रिपक्षीय सम्झौतामा हस्ताक्षर गरेर क्रान्तिको बाटो नै बन्द गरिदिए। छुट्टै राज्यको आकांक्षा पालेर युद्धभूमिमा होमिएको जनताको चाहना दार्जिलिङ पार्वत्य परिषदसम्म मात्र अवश्य पनि थिएन। यसरी देशकै कुनै एउटा समुदायले जातिको निम्ति लडेको सशक्त आन्दोलनको दुखद अन्तलाई सायद बिर्सन नसक्ला। विश्व थर्काउने आन्दोलनले ल्याएको उपलब्धि दिगो त रहन सकेन, तर स्वर्गीय घिसिङ हिँडेका सम्झौतावादी मार्गमा भने अन्य नेताहरू पनि आज पर्यन्त हिँडिरहेका छन्।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई।
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे, बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई, जाने कहाँ ये छतरियां।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
आजलाई यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।